पूर्वजहरूको ठुलो Then छ।
सेवारो।
यो लिम्बू जातिको एउटा सांस्कृतिक वेशभूषा लगाइरहेको छ है।
यो देनलाई हामीले मान्नुपर्ने हुन्छ। र
हजुर।
विशेष यो शिरदेखिको जुन तपाईँहरूले पहिरन गरिरहेको छ नि है,
अर्को कुरा, हामी प्रकृति
हजुर।
यो के के यसलाई के के भनिन्छ, यो अलिकति डिटेलमा अलिकति
पूजक हौँ भनेर प्रमाण गर्नको लागि सासोक र थिसोक तङनामले मात्रै
ल भन।
यसलाई चाहिँ साम्याङफुङ भनिन्छ होइन।
होइन, हामी लिम्बू जातिले पूजा गर्नुपर्ने एउटा ठुलो प्रकृति पूजामा याग्वा पूजा पनि आउँछ।
यसलाई चाहिँ चिरबन्दी कि त चन्द्रा के भन्दा पनि हुन्छ। यसलाई चाहिँ कण्ठा भन्छ, यसलाई ढुङ्ग्री भन्छ, अन्त उसले लगाएको चाहिँ मुन्द्री भन्छ, अन्त यसलाई चेप्टेसुङ भन्छ।
याग्वा पूजा, उभौली पूजा, जति बेला बिउ बिजनहरू हाल्नुपर्ने हुन्छ, बिउ बिजनहरूसँग लिम्बू
अनि
अच्छा, यो जुन ब्याजको रूपमा पनि लगाइरहेको छ नि
जातिले प्रकृति मातालाई सँगसँगै युमासामलाई सम्झेको
यसलाई सिलाम साकमा भन्छ।
सिलामसाकमा है।
हुन्छ
हजुर।
अच्छा, कुन कुन समयमा चाहिँ यो लाउन सकिन्छ?
र उहाँहरूको अनुग्रह र वरदानले नै ती बिउ बिजनहरू धरतीबाट उम्रने गर्छन्, पलाउने गर्छन्।
यसलाई हामीले अब हाम्रै ट्रेडिसनल अब जस्तै हाम्रो बिहातिर होइन, हाम्रो फङ्सनहरूतिर लगाउँदा हुन्छ।
उनैको अनुग्रह र वरदानले नै फुल्ने गर्छ, फल्ने गर्छ, पाक्ने गर्छ अनि हामी त्यसैले नै हाम्रो जीवन धान्ने गर्दछौँ।
मतलब कुनै एउटा कल्चर प्रोग्राम हुँदा मात्रै लाउने हो कि या अन्य अरूमा पनि
है हजुर,
होइन, अरू
र यस
अरू बेला पनि
बेला पनि
प्रकारले हेर्दा
हुन्छ।
लाउँदा हुन्छ।
अरू बेला पनि लाउनुहुन्छ है?
हजुर।
यो
तपाईँहरू अब एउटा युथहरू हुनुहुन्छ
फसल पाक्ने
हजुर।
तपाईँहरू है, तपाईँहरूले अब यसरी आफ्नो संस्कृति वेशभूषा, आफ्नो जातीय संस्कृतिलाई वर्चस्व गर्नुको लागि जुन प्रकारले वेशभूषा लगाइराख्नु भएछ, कस्तो लाग्छ तपाईँलाई?
र खाने जुन चाहिँ एउटा गुणमा, प्रकृतिको गुणलाई सम्झेर
एकदम खुसी लाग्छ।
मलाई त खुसी लाग्छ, गर्व लाग्छ।
माता
जस्तै अब
अब
मानिकन भक्ति राख्ने, श्रद्धा राख्ने बानीले गर्दा हामी अझै पनि प्रकृति भक्त हौँ, प्रकृतिका प्रेमी हौँ भनिन्छौँ।
साथीहरू हुन्छ नि तपाईँहरूको सर्कलमा, अन्य समुदाय साथीहरू हुन्छ है, उहाँहरूले तपाईँहरूलाई हुन्छ नि अब इम्बारेस फिल हुने त्यस्तो खालको केही हुन्छ?
होइन, हुँदैन
यो
हुँदैन त्यस्तो त हुँदैन,
कसैले अब खिसी गर्ने खालको हुन्छ नि,
जायज कुरा पनि हो, उचित कुरा पनि हो।
होइन, हामीलाई त गर्व लाग्छ।
र
हामीलाई त
गर्व लाग्छ।
अब
गर्व लाग्छ।
अघि मैले भन्दै थिएँ याग्वा पूजाको कुरा,
तपाईँहरूले यो चाहिँ आज कहाँबाट चाहिँ तपाईँहरू आउनुभएको थियो?
हजुर।
कहाँबाट चाहिँ आउनुभएको तपाईँहरू?
प्रकृतिको भक्ति नगरी, प्रकृतिको पूजा नगरी अन्न
हामी खोप्रेलबाट अप्पर तकदाह।
यो आज जुन प्रोग्राम भइरहेछ नि, के प्रोग्राम भइरहेछ?
पाक्दैन, फल फल्दैन, फुल फुल्दैन। अब भन्नु नै हो भने
आजको प्रोग्राम चासोक तङनाम भनिन्छ।
चासोक तङनाम।
शासक तङ्ना,
हजुर।
पृथ्वी भगवानले हामी
यसको अर्थ के हुन्छ त?
चासोक तङनाम
समस्त प्राणी जातिलाई दिएको
यहाँ भनिरहेछ,
अरू त थाहा भएन।
एउटा
यसको मतलब चाहिँ हो अब सालमा नयाँ नयाँ चिजहरू निक्लेकोलाई चढाउने दिनलाई चाहिँ चासोक तङनाम भनिन्छ लिम्बूबाट।
भोग गरी खान दिएको एउटा ऊ हो, एउटा खेतबारी हो।
यो चाहिँ एउटा सामूहिक रूपमा मात्रै मनाउनु पर्ने हुन्छ कि या अरू घरमा पनि मनाउन सकिन्छ?
र यसलाई हामीले उब्जाएर खाने दायित्व
यो के
यो चाहिँ युमा माङलाई लिएर मनाएको हो।
भिरेर बसेका हुन्छौँ। र त्यसैले गर्दा पृथ्वी मानिसको निम्ति लिम्बू जातिको मात्रै नभएर मानिसको निम्ति ठुलो मित्र
हजुर। युमा चाहिँ हाम्रो अब हामीले मान्ने भगवान् हो, अनि उसको नाममा पनि बनाइएको हो।
यो चाहिँ लिम्बूहरूले मात्रै मनाउने हो कि अन्य समुदायहरूले पनि मनाउन सक्छ?
भने पनि, माता भने पनि,
यो के
होइन, हजुर,
हजुर।
पिता भने पनि
खासै चाहिँ लिम्बूको चाड हो, तर अरूले पनि मनाउन सक्नुहुन्छ।
हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो सँगसँगै समस्त प्रकृतिका
यो आजको तपाईँहरूको यहाँनिर आजको चासोक तङनाम है, चासोक तङनाम कार्यक्रममा तपाईँहरूको के विशेष कार्यक्रम चाहिँ के थियो आजको?
पूजा आजाहरू, खोला नालाका, इन्द्रेणीको, ठुल्ठुलो डाँडाको, भिर पखेराको, ओडारको,
हाम्रो एउटा त नृत्य थियो, लिम्बू नाच थियो, अनि अर्को चाहिँ केलाङ भन्छ, च्याब्रुङ डान्स।
लिम्बू नाच चाहिँ कस्तो प्रकारको नाच चाहिँ तपाईँहरूले ल्याउनु भएको थियो आज?
गुफाको, घरभित्रको, घर बाहिरको, आत्माको, परमात्माको
अब लिम्बू त्यस्तो कस्तो भन्नु,
खै
धान
सबैको पूजा
धान
नाच।
हामी
हजुर।
नाच।
धान नाच चाहिँ लिएर आउनु भएको थियो।
यही
हजुर,
हजुर।
प्रकृतिसँग
धान नाच चाहिँ
धान नाच
सम्बन्धित भएर गर्दै गरेका हुन्छौँ।
हाम्रो मेन हो। पालाङ, हाकपारे, ख्याली भन्छ, त्यस्तोहरू मेन हो।
त्यसले गर्दा हामी प्रकृतिदेखि टाढा छैनौँ, प्रकृति सँगसँगै हुन्छौँ।
तपाईँहरूलाई आफ्नो संस्कृति वेशभूषा त लगाइराख्नु भएको छ तपाईँहरूलाई है, यति सुन्दर देखिरहेछ, यति राम्रो देखिरहेछ, तपाईँहरूलाई आफ्नो लिपि आउँछ कि आउँदैन?
यसकारण हामी प्रकृति भक्त भएका वा कहलिएका हौँ भन्न सकिन्छ। र अर्को
के
आफ्नो हल्का चाहिँ आउँछ, अब
तङनामकै कुरामा पनि
ए ए फर्काउन
बुझ्नु चाहिँ सक्छौँ, अब हल्का
साउने
चाहिँ सक्नुहुन्छ?
फर्काउनु चाहिँ सक्छौँ।
सङ्क्रान्ति छ।
हजुर।
के लाग्दैन तपाईँहरूलाई आफ्नो लिपि पनि जान्नु जरुरी छ?
साउनको प्रथम गतेको दिन
हजुर, इच्छा त हुन्छ,
हजुर।
पर्वको रूपमा मानिने साउने
अब कोसिस चाहिँ
कोसिस गर्दैछौ।
सङ्क्रान्तिमा पृथ्वीमा भएका सबै तुलफुलहरू फुल्ने गर्छन्, फल्ने गर्छन्।
गर्छौँ, हामी पनि गर्दैछौँ, ठुलोहरूकोबाट सिक्ने चाहिँ प्रयास गर्दैछौँ।
घरमा परिवारहरू बोल्छ कि बोल्दैन?
त्यसलाई खाएर हामीले
बोल्नुहुन्छ।
बोल्नुहुन्छ नि।
बोल्नुहुन्छ
अनिकाल टार्ने गर्छौँ।
हजुर।
भन्नु नै पर्दा
तपाईँहरूले चाहिँ सिक्नु भएन
होइन,
होइन,
तपाईँहरूलाई थाहा छ, विशेष गरी पुराना
अब के भन्नु,
त्यो नेपाली बेसी बोलेर चाहिँ।
हाम्रा दाजुभाइहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई,
बेसी नेपाली बोल्छौँ कि अन्त त्यही भएर।
के लाग्दैन सिक्नु पर्ने हो हामीले पनि भन्ने?
तुम्याङहरूलाई भन्छु म, उहाँहरूलाई थाहा छ कि
हजुर, हामीले पनि सिक्नुपर्ने
हजुर।
सङ्क्रान्ति किन खेदिन्छ,
चाहिँ हो, हुनु चाहिँ हो कि, तर अब अहिले त हाम्रो प्रायः नेपाली भाषा नै बोलिन्छ, त्यही भएर चाहिँ अब नेपालीलाई नै उयो गर्छौँ,
साउने सङ्क्रान्ति किन खेदिन्छ, नाङ्लो बजाएर। यसमा एउटा तथ्य छ।
यो आज तपाईँहरूले लगाइरहेछ
सुटेबल लाग्छ।
हामीलाई त्यति बेला हाम्रा पुराना पूर्वजहरूलाई अनिकाल लाग्थ्यो।
नि, अरू बेला पनि तपाईँहरूले लाउनुहुन्छ?
हजुर, लगाउँछु।
हजुर, प्रोग्रामहरूतिर लाउँछौँ, आफू आफन्तको बिहाहरूतिर लाउँछौँ।
किन? किनभने प्रकृतिको माया अनुग्रह कम भएको हुन्छ,
ए ठुलो बिहाहरू हुँदा है,
हजुर।
हजुर।
शुभ कार्यहरूतिर ज्यादा।
खडेरी परेको हुनसक्छ, भलबाढी गएको हुनसक्छ र
हजुर, पूजाहरू भन्दा पनि लाउँछौँ।
प्रकारको कार्यक्रममा तपाईँहरूले पहिला पनि भाग लिनुभएको थियो, पार्टिसिपेट गर्नुभएको थियो?
अनिकाल परेको हुनसक्छ। त्यो अनिकालमा उनीहरूलाई जिउनु साह्रो परेको हुन्छ।
हजुर।
मेरो
त्यति बेला
हजुर, हामी सालैपछि।
चाहिँ पहिलोचोटि हो, उनीहरूको चाहिँ पहिल्यैदेखि।
उनीहरूले के गर्नु कसो गर्नु भन्दा
ए, तपाईँ चाहिँ पहिलोचोटि, कस्तो लागिरहेको छ त?
हजुर, मलाई त खुसी
ईश्वरको रूपमा प्रकृति
खुसी लागिरहेको छ
लागिरहेको छ नि।
मातालाई पूजा गरेको
है।
हजुर
उहाँहरू त पहिलाबाट आउनु भएको थियो, तपाईँ चाहिँ फर्स्टचोटि।
हुनुपर्छ।
हजुर, मेरो फर्स्ट एक्सपिरियन्स पनि भयो अनि राम्रो पनि भयो, मजा लाग्यो।
प्रकृति मातालाई पूजा गरेपछि प्रकृतिलाई त्यसरी पानी मागेको, मौसम मागेको, असल मौसम मागेको पूजाहरू हामी देख्न पाउँछौँ, पुजारीहरूबाट सुन्न पाउँछौँ।
यति बेला चासोक तङ्नाम कार्यक्रम हेरिराख्ने, तपाईँहरूको यो अन्तर्वार्ता हेरिराख्ने है, जो जति पनि अब भ्युवर्सहरू छ है,
र अब
हजुर,
अन्य सम्प्रदायहरू छ, सम्पूर्णहरूलाई भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ,
त्यसो हुनाले यो
हामीले चाहिँ
विशेष स्पेसली चाहिँ युथहरूलाई लिएर?
मैले अहिले भन्दै थिएँ, साउने सङ्क्रान्तिमा त्यसरी अनिकाल लाग्दा मासमुखे धौधौ परिराखेको बेलामा, हाहाकार भएको बेलामा फुलहरू फुल्दा कति ठुलो हौसला मिल्थ्यो, कति ठुलो हौसला मिल्थ्यो, खाएर बाँच्न सक्ने भयो।
के भन्न चाहन्छु भने आफ्नो आफ्नो ट्रेडिसन कल्चरहरूलाई चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन हो। अनि ट्रेडिसन कल्चरहरू चाहिँ हामीले पहिल्यैदेखि मनाउँदै आएको, अन्त हामीले अब अझै पनि बढाउँदै जानु जस्तो लाग्छ। अहिले कति त हामीले अब कोही कोही त लुप्त हुँदैछ, अब सक्दै जाँदैछ, तर हामी चाहिँ लिम्बू जातिलाई चाहिँ अलिक अघि बढाउने
त्यसो उनीहरूले धन्य माने, प्रकृति मातालाई धन्य मानेर उनीहरूले त्यो खान पायौँ।
अझै राम्ररी अगाडि बढाउँदै।
अझै।
अब भनेको पनि सुनिन्छ नि है, के अरे
आफ्नो जाति संस्कृतिलाई अगाडि बढाएर लानुपर्छ भन्ने
हजुर,
हजुर,
त्यही मेसेज छ।
के
त्यही सोचाइ छ।
तपाईँको शुभ नाम चाहिँ?
गाग्रा खायौँ, पर्सी खायौँ, के
मेरो बिन्द्या सुब्बा।
तपाईँको
चिन्चिन्दा खायौँ, के के खायौँ,
सामीकला सुब्बा।
तपाईँको तपाईँको
सङ्क्रान्ति जाऊ मङ्राति आऊ भनेको भन्छ नि।
यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
सङ्क्रान्ति भनेको।